एउटा गरिब होस् धनी होस्, एउटा बिरामीमा परेको मान्छेलाई एउटा खुल्ला वातावरणले उपचार गर्न पाइयोस्। र अहिले हाल हुने शेरबहादुर देउवा मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने यसरी बिरामीहरू हस्पिटलमा आएर कुहेर मर्नु नपरोस्, जनताले हेरेर उहाँहरूलाई राम्रोसँगले बिरामीको केही मात्रामा दुख सुख हेर्नुहोस्। र यही ठाउँमा टिचिङ हस्पिटलमा केपी ओली सरकार हुँदा आफूले पनि किडनी फेरेर जानुभएको छ, कस्तो पीडा हुन्छ भन्ने उहाँलाई पनि थाहा छ। र त्यसै गरी हाम्रो आँसु रोएको छ, हाँसी खुसी भएर चाहिँ मृगौला पीडितले उपचार गरेर जान पाउन्।
यो संसारमा आइसकेपछि हरेक चोट, पीडा, दुःख, सुख सबै कुराहरू सहनुपर्छ। जिन्दगीमा कहिले सुखै सुख हुन्छ त कहिले दुःखै दुःख मात्रै भएको देखिन्छ। सुख दुःखमा चलिरहेको जिन्दगीमा भने हामी थोरै खुसी पाउनलाई धेरै दुःख गरिरहेका हुन्छौँ। आज हामी टिचिङ हस्पिटल नजिकैको एउटा गेस्ट हाउसभित्र आइपुगेका छौँ। यो कोठाभित्र एकै परिवारका 4 जना सदस्यहरू बस्दा रहेछन्। विगत 21 दिनदेखि यो कोठामा बसिरहेका रहेछन्। कुरा बुझ्दै जाँदाखेरि 49 वर्षीय सुमन बर्देवा दाईलाई भने दुवै मृगौला फेल भएपछि सङ्खुवा सभाबाट यहाँसम्म ल्याएको रहेछन्। यो बुढेसकालको उमेरमा आइसकेपछि यति ठुलो रोग लाग्यो। श्रीमती, बुवा र बहिनी लिएर यसरी पहिलो पटक काठमाडौँ आएका रहेछन् सुमन बर्देवा दाई। न त उपचार गर्न सकेका छन्, न त उपचार गर्ने पैसा नै रहेछ। मृगौला आफ्नै बहिनीले दिने भए पनि पैसै नभएको कारणले यो गेस्ट हाउसमा अलपत्र अवस्थामा बसिरहेका रहेछन्। दिनको 400 रुपियाँ तिर्नलाई पनि धौधौ परिरहेको बेलामा लाखौं लाखको किडनी कसरी ट्रान्सप्लान्ट गर्ने भनेर चिन्तित भएर बसिरहेको देखियो। आज हामी सुमन बर्देवा दाईको जिन्दगीको बारेमा कुराकानी गर्न खोजिरहेका छौँ। यो बेला यो परिवारलाई निकै नै समस्या परेको छ। सक्ने दर्शकबिनहरूले केही न केही सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
छाती फुट्ला जस्तो हुन्छ। व्यवहार सम्झ्यो भने त कहाँदेखि कहाँ पुग्छ पुग्छ।
बदलिने कुरा गर्नुभयो, ब्लड चेक गराउनु भयो। अनि दाजुको र मेरो एउटै ब्लड निस्क्यो। त्यहाँदेखि अब दाजुलाई बचाउनलाई त आइयो होइन, अब खर्चहरूको पनि कमी भयो। अब त किडनी त मिलो र सबै जाँच भइरहेको छ, राम्रै जाँच पनि आइरहेको छ होइन। अनि अब खर्च पनि त चाहिँदो रहेछ नि त, त्यहाँनिर धेरैभन्दा धेरै खर्च चाहिँदो रहेछ। अब खर्चैको कमीले हामीले अब अगाडि बढ्न सकेकै छैनौँ।
मेरा छोराछोरी दाजुभाइमा यस्तो परेको थिएन।
आजसम्म परेको थिएन।
अहिले डाक्टरमा भनेर ठुलो दबाई ठुलो डाक्टर भनेको भेट्टाएको थिएन, हेरेको पनि थिएन। यस्तै जडीबुटी यताउता खाँदै ओर्दै हुर्काइएको थियो छोराछोरी। अहिले यस्तो गरी पर्यो। न त अब धेरै उब्जनी छ, न धेरै सम्पत्ति छ। ठुलो ठाउँ भनौँ, ठुलो ठाउँ यो काठमाडौँभन्दा ठुलो ठाउँ अन्त रहेनछ।
छैन त छैन।
अब यहीँ टेकेको पनि यसै पालि हो, हेर्नु टेकेको पनि यसै पालि। अब नचिन्नु नजान्नु कोही
उहाँलाई रुमालहरू के छ भने दिनुहोस् न, बुवा आँसु पुछ्नुहोस्, बुवा नरुनुहोस्।
कोही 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 क्यारे, अब चिन्नु जान्नु छैन, चिन्नु जान्नु छैन। अब मात्र चारजना आइएको छ। अब कहाँ जाने, कहाँ के गर्ने? अब जान त गइयो त्यहाँ, अब बुहारी छोरीहरू गए। अब म त जान्दिनँ पनि बुझ्दिनँ पनि, कहाँ हो के हो।
घरमा कमाउने मान्छे नै साह्रो बिरामीमा परेपछि कतिपय कुराहरू गर्नु खोज्दा गर्न सकिँदैन। अहिले अब बिरामी ठिक पार्नु पाए त कति आनन्द हुन्थ्यो भन्ने आशा छौँ, आश राख्दै अब हिँड्छौँ। अब भोलिको दिनमा के हो के हो, अब हेर्नु न, अब बाहिरको गाउँमा पो हेर्दाखेरि राम्रै हुँदैछ, गोरुमै ठिक हुन्छ भनौँ, भित्रको गाउँ देखिँदैन, कतिखेर कस्तो हुन्छ केही थाहा हुँदैन। यस्तो छ सर हाम्रो त।
सबैलाई नमस्कार, मेरो नाम कृष्ण। यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। सङ्खुवा सभाबाट सुमन बर्देवाजी अहिले टिचिङ हस्पिटलमा आउनुभएको छ। दुवै मृगौला फेल भइसकेपछि चाहिँ अहिले यसरी आज उपचार गरिराख्नु भएको छ।
श्रीमान हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, दुवैजना टिचिङ हस्पिटलको अपोजिटमा रहेको एउटा गेस्ट हाउसमा चाहिँ बसेर आफ्नो जीविकार्जन चलाइराख्नु भएको छ। हिजोको दिनमा सँगै बसेर केही गरौँला, श्रीमान श्रीमती भएर परिवार अगाडि बढाउँला भनेर सोच्नु भएको थियो, तर आज आएर चाहिँ यसरी हस्पिटलमा अलपत्र अवस्थामा बसिरहनु भएको छ। न त उपचार गर्न सकिएको छ, न त उपचार गर्ने भनेको जति रकम नै छ। हामीलाई हिजो राति कल गर्नुभएको थियो, त्यो कारणले हामी यहाँसम्म आइपुगेका छौँ। केही कुराकानी गर्नेछौँ आजको दिनमा। सुमन दाईको जिन्दगीको बारेमा केही कुराकानी गर्नेछौँ। सक्ने जति केही न केही सहयोग गर्नुहोला। दाइ नमस्ते हजुर।
नमस्कार।
कति भयो तपाईँलाई यस्तो भएको, अलिकति बताउनु। सुरुवातदेखि के के भयो होइन, अलिकति बताउनुहोस्।
मेरो सुरुवातमा चाहिँ दाँत दुखेको कारण देखा पऱ्यो। पहिला सुरुमा बुद्धि बङ्गरा पलायो। त्यस पछाडि तपाईँको 3-4 दिन हप्तै दिन म सहेँ, त्यसमा अब निको हुन्छ भन्दै भन्दै बस्यो। त्यस पछाडि भएन र निकालेर फाल्नको लागि म चाहिँ डेन्टल गएँ। डेन्टल जाँदाखेरि हाम्रो यो दाँतमा चाहिँ हड्डी हुन्छ अरे, त्यो हड्डी काटेर फाल्नुपर्छ भन्ने कुरो भयो डक्टर साहबहरूको कुरा। त्यसमा चाहिँ तपाईँको कति ब्लड छ भन्ने मात्रामा हेर्नु भन्ने कुरा गर्नुभयो डक्टर साहबले। त्यस पछाडि डक्टर साहबले त्यसो भनिसकेपछि म मञ्जुश्री हस्पिटलमा गएर चाहिँ ब्लडको मात्रामा हामीले चेकअप गरायौँ। त्यहाँ चेकअप गराउँदाखेरि 7 पोइन्ट ब्लडको मात्रा देखायो। त्यसो भएपछि डक्टर साहबलाई हामीले लिएर देखायौँ। त्यस पछाडि तपाईँहरूको यो सम्भव हुँदैन, के भएर यो ब्लड कम्ती छ, तपाईँहरू मेडिसिनपट्टिबाट हेरेर घोपा क्याम्प जानुहोस् र मेडिसिनमा तपाईँहरू हस्पिटल जोइन भएर डक्टरहरूले सल्लाह सुझाव के दिनुहुन्छ त्यस अनुसारले गर्नुहोस् भनेर भन्नुभएको कारणले गर्दाखेरि हामी घोपा क्याम्प गयौँ तुरुन्तै। भोलिपल्ट तुरुन्तै गएर चेकअप गराउँदाखेरि तपाईँको ब्लड 5 पोइन्टमा झरिसकेको रहेछ। एक रातको अनुहारमा 5 पोइन्टमा झरेको कारणले गर्दा फेरि के कारणले झऱ्यो र कसरी यसरी घट्दैछ भन्नेको तरिकाले हेर्नु हुँदाखेरि डक्टर साहबहरूले हेर्दाखेरि किडनीको समस्याले यसरी ब्लड घट्दैछ भन्ने कुरा गर्नुभयो। तुरुन्तै चेकअपहरू सबै ब्लड सर्ट लिनुभयो। त्यस पछाडि चेकअप गराउनु भयो। चेकअप गर्दाखेरि पुरै किडनीकै समस्या देखाउनु भयो। एउटा चाहिँ 6.3, एउटा 7.3 को सानो ठुलो साइज भएको कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेछ भन्ने कुरा गरिसकेपछि अब फलो गर्दै गएर हेऱ्यौँ। त्यस पछाडि भोलिपल्ट तुरुन्तै डायलिसिसमा हालिदिनु भयो। त्यस पछाडि फेरि राति नै त्यही दिन भोलिपल्ट राति फेरि डायलिसिसमै हालिदिनु भयो।
डाइरेक्ट डायलिसिसमै पर्नुभयो तपाईँ?
हजुर,
घाँटीबाट गर्नुभयो कि हातबाट गर्नुभयो सुरुमा?
पहिला सुरुमा चाहिँ यहाँबाट गर्नुभएको थियो। त्यस पछाडि म धरान हुन्जेल यहीँबाट गर्नुभयो। अहिले हाल आएर काठमाडौँ आइसकेपछि चाहिँ यहाँबाट राखिदिनु भयो।
घाँटीबाट।
हजुर, अहिले घाँटीबाट राखिदिनु भयो।
अहिले घाँटीबाट गराइराख्नु भएको छ। कति वर्ष लाग्नुभयो तपाईँ?
हजुर, ए म 40 पुगेँ।
कति वर्ष लाग्नुभयो? 40 वर्ष पुग्नुभयो।
हजुर,
दिदी नमस्ते हजुर।
नमस्ते, मेरो नाम सन्तोषी बर्देवा हो। मेरो श्रीमानको दुवै मृगौला फेल भएकोले गर्दाखेरि उपचार गर्नु धेरै समस्या भइरहेको छ। हजुरहरूले सक्नुहुन्छ भने आर्थिक सहयोग गर्नु, सक्नुहुँदैन भने सेयर गरिदिनुहोस् होला। मेरो श्रीमानको उपचार गर्नुलाई धेरै समस्या भइरहेछ। मेरो श्रीमानको मृगौला फेल भएको हामीले थाहा पाएको यो वैशाखदेखिको हो। हामीलाई त्यहाँदेखि चाहिँ धेरै साह्रो भयो। पहिले अब जति आर्थिकहरू आफूसँग जे जस्तो थियो त्यसले हामीले सबै धरानमा नै गऱ्यौँ। धरानमा गर्दा गर्दै हामी अनि फेरि अब ट्रान्सफरको प्लान गर्ने र हामी टिचिङसम्म आइपुग्यौँ। टिचिङमा आइपुगेर अहिले हामी 2 दिन भर्ना भएर डायलिसिस गऱ्यौँ। त्यस पछाडि चाहिँ अब उहाँहरूले डिस्चार्ज दिनुभयो, बाहिरैबाट तपाईँहरू डायलिसिस गर्नु, फलोअपमा मात्रै आउनु भन्नुभयो। अहिले
कति दिन भयो आज हस्पिटल आउनुभयो?
हामी अहिले 22 दिन लगभग हुन लाग्यो।
22 दिन भयो है। को को आउनु भएको छ तपाईँहरू?
उहाँ मेरो नन्द बहिनी हुनुहुन्छ, उहाँ बुवा हुनुहुन्छ।
बहिनी।
हामी यति 4जना आएको छौँ, 4जना आएको छौँ।
ए हजुर, नमस्ते हजुर। नमस्ते। किडनी तपाईँले दिने हो?
हजुर, उहाँले हजुर बिहे भएको हो, तर अहिले ज्वाइँसँग राम्रो सम्बन्ध छैन, पहिल्यैदेखिको धेरै नै भयो।
तपाईँले दिन खोज्नुभयो। तपाईँको बिहे भयो कि भएन? सम्बन्ध छैन।
अहिले हामीसँगै नै हुनुहुन्छ। पहिले इन्डियातिर बस्नुभयो, अहिले चाहिँ हामीसँगै हुनुहुन्छ।
ए हजुर, अहिले तपाईँहरूसँग बसिरहनु भएको छ।
हजुर, अनि
तपाईँको दाइ, आफ्नै दाइ हो नि त?
दाइ आफ्नै दाइ, ठुलो दाइ।
ठुलो दाइ तपाईँको।
कान्छी बहिनी हुनुहुन्छ उहाँ।
तपाईँ कान्छी बहिनी।
हजुर,
कतिजना परिवार तपाईँहरू?
हामी दुईजना दाजुभाइ हो, दुईजना दिदीबहिनी।
हजुर।
अनि बुवा आमा हुनुहुन्छ, अब दाइको छोरीहरू दुईवटा, अनि एउटा भाइ छ, कान्छा भाइको दुईवटा छोरा छ, अनि दिदी हुनुहुन्छ।
हजुर।
हामी चारजना जस्तै कि छजना छोरा छ, बाबुआमा छोराछोरी गरेर छजनाको परिवार थियौँ पहिले। अब ठुलो दाइको चाहिँ यस्तो भइहाल्यो होइन, अब इन्डियामा बसेर यसो कमाइ खाएर बसिरहेको, त्यहाँदेखि अब दाइको हालत सुनेर बदलिने कुरा गर्नुभयो, ब्लड चेक गराउनु भयो, अनि दाजुको र मेरो एउटै ब्लड निस्क्यो। त्यहाँदेखि अब दाजुलाई बचाउनलाई त आइयो होइन, अब खर्चहरूको पनि कमी भयो। अब त किडनी त मिलो र सबै जाँच भइरहेको छ, राम्रै जाँच पनि आइरहेको छ होइन। अनि अब खर्च पनि त चाहिँदो रहेछ नि त, त्यहाँनिर धेरैभन्दा धेरै खर्च चाहिँदो रहेछ। अब खर्चैको कमीले हामीले अब अगाडि बढ्न सकेकै छैनौँ। अब 2 महिना 3 महिना 4 महिना कतिले इलाज हुन्छ, अब अगाडि पनि हुन्छ होला। अनि अब सरसहयोगले गर्दाखेरि अब उहाँको चाहिँ दिएर पनि राम्रो अपरेसन गर्न सकियो भने, उहाँको ज्यान बचाउन सकियो भने त्यति नै हामीलाई राम्रो छ।
कस्तो हुनुहुन्थ्यो सानो बेलामा दाई, कस्तो हुन्थ्यो अलिकति बताउनुहोस्।
सानोमा अब सबै घरको ठुलो भनेको दाजु नै हो।
हजुर।
हामी सबैजनासँग अब परिवारमा राम्ररी राख्नुभएको आफ्नो भाइ बहिनी, हामी 3जना दिदी बहिनी भाइ सबैभन्दा कान्छा कान्छा 3जना थियौँ। अब राम्ररी नै दाजुले अहिलेसम्म राम्ररी हामीलाई सम्हालेर राम्रो राख्नुभएको, अहिलेसम्म पनि अब मान्ने जान्ने कति राम्रो मानिरहनु भएको छ अहिलेसम्म। अब अहिले सबैभन्दा ठुलो दाइलाई त्यस्तो हुँदाखेरि हामीलाई कति परिरहेछ। बाबुआमाको जस्तो हामीलाई अब पालेर सानैदेखि हुर्काउनु भयो, बढाउनु भयो। अब त्यही दाइ अहिले ओछ्याउन परेर दिनदिनै सुक्नु भइराखेको छ, दिनदिनै पीडामा हुनुहुन्छ, पीडा हामी हेर्न सकेको छैन, के गर्नु, त्यस्तै हो।
बुवा नमस्ते।
तल बस्नु।
यहाँ बस्नु,
नमस्कार,
कति वर्ष लाग्नुभयो बुवा तपाईँ?
राम्रो बोल्नु, मास्क लगाउनु।
म 60, 65, 66, 67 वर्ष पुगेँ।
67 वर्ष लाग्नुभयो।
हजुर, 67 वर्ष लाग्यो। अहिले मेरा छोराछोरी दाजुभाइमा यस्तो परेको थिएन।
आजसम्म परेको थिएन।
अहिले डाक्टरमा भनेर ठुलो दबाई, ठुलो डाक्टर भनेको भेट्टाएको थिएन, हेरेको पनि थिएन। यस्तै जडीबुटी यताउता खाँदै ओर्दै हुर्काइएको थियो छोराछोरी। अहिले यस्तो गरी पर्यो। न त अब धेरै उब्जनी छ, न धेरै सम्पत्ति छ। ठुलो ठाउँ भनौँ, ठुलो ठाउँ यो काठमाडौँभन्दा ठुलो ठाउँ अन्त रहेनछ।
छैन हजुर, छैन।
अब यहीँ टेकेको पनि यसै पालि हो, हेर्नु टेकेको पनि यसै पालि। अब नचिन्नु नजान्नु कोही
उहाँलाई रुमालहरू केही छ भने दिनुहोस् न। बुवा आँसु पुछ्नुहोस्, बुवा नरुनुहोस्।
कोही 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 के अरे, अब चिन्नु जान्नु छैन, चिन्नु जान्नु छैन। अब मात्र चारजना आइएको छ। अब कहाँ जाने, कहाँ के गर्ने? अब जान त गइयो त्यहाँ, अब बुहारी छोरीहरू गए। अब म त जान्दिनँ पनि, बुझ्दिनँ पनि, कहाँ हो के हो। जति जति सक्नुहुन्छ सहयोगहरू के अरे यस्तो दुःखको घडीमा यसो सहयोगहरू केही गरिदिनुहुन्छ कि भन्ने मेरो एउटा धारणा छ।
बुवाको नाम चाहिँ के हो?
मेरो भक्तबहादुर। हजुर हजुर।
भक्तबहादुर। के गर्नुहुन्थ्यो काम पहिले?
मेरो काम भनेको पहिले यस्तै खेतीपाती, यस्तै गाई गोरु पालो खेतीहरू गर्थेँ।
खेती किसानी गर्नुहुन्थ्यो।
छोराछोरी खेतीहरू गरेर पालियो, हुर्काइयो।
तपाईँहरूको लभ म्यारेज हो?
हजुर, हाम्रो लभ म्यारेज।
तपाईँ गुरुङ के पर्नुहुन्छ?
म राई हो।
राई पर्नु। तपाईँ के पर्नु? बर्दिवा।
हजुर।
कति भयो बिहे गर्नुभएको, कति वर्ष भयो?
हाम्रो बिहे गरेको हामी त 55 सालमा छ।
2055 सालमा।
हजुर।
कतिवटा बच्चा छन् अहिले?
3जना।
3जना बच्चा छन्।
हजुर।
छोराछोरी के के छन्?
दुईवटा छोरी एउटा छोरा।
दुईवटा छोरी एउटा छोरा छन्।
हजुर।
छोराछोरीहरू उतै छोडेर आउनुभएको छ।
हजुर, धरानमै छ।
कति कति वर्षको भयो बच्चाहरू?
ठुलो छोरी 21 वर्ष लागेको छ, सानो छोरी 16, छोरा 15।
हजुर हजुर। छोरा 15, सबैभन्दा कान्छो छोरा पऱ्यो।
हजुर। हजुर।
3जना छोरा छन् दाइ, छोराछोरी भनौँ न, दुईवटा छोरी एउटा छोरा।
हजुर हजुर हजुर।
तपाईँ यसरी बिरामी हुनुहुन्छ,
बिरामी भइयो, अब सबै चिज लिएर हिँड्ने भनौँ न। अब मेन कमाउने भनेको मै हो। अब म ड्राइभिङ गर्थेँ।
के गर्नुहुन्थ्यो काम? ड्राइभर हुनुहुन्थ्यो, गाडी चलाउनुहुन्थ्यो।
हजुर हजुर। म मिनी ट्रक कुदाउँदै थिएँ अहिले हाललाई चाहिँ। अब कुदाउने क्रममा चाहिँ अब यस्तो अवस्थामा आइपुग्यो, अब यहाँसम्म आइपुग्यो। अब यो दिनहरू अब सम्झिँदाखेरि अब आफूलाई नै अचम्म लाग्छ, हो कि होइन जस्तो लाग्छ होइन। अब अहिले अब यस्तो अब हामीले देख्दाखेरि अब होइन जस्तो लाग्छ, अब बिरामीले च्याप्दाखेरि हो जस्तो लाग्छ, गाह्रो छ समस्याहरू। अब धेरै अब रिपोर्टहरू सबै आइसकेको छ। अब बहिनीले दिने भन्ने शर्तमा हामी गरेका छौँ। डक्टरहरूले पनि चेक जाँच बहिनीको पनि गरिसक्नु भएको छ, मेरो पनि रिपोर्ट आइसकेको छ। अब बाँकी अब गर्ने
कति लाग्छ भन्नुभयो डाक्टरले? पैसा चाहिँ कति लाग्छ भन्नुभयो?
पैसा चाहिँ यति लाग्छ भनेर अब हामीले यकिन गर्नुभएको छैन डाक्टर साहबहरूले, तर हामीले जुन गर्दै हुनुहुन्छ, गर्न बाँकी हुनुहुन्छ र तोकिसकेको हुनुहुन्छ, उहाँहरूले अब रोग आफ्नो शरीरमा कति प्रकारको रोगहरू छन् त्यही अनुसारले चाहिँ पैसा लाग्दो रहेछ। अब कसैको 9देखि 12सम्म पनि लाग्ने भन्ने कुरा गर्नुहुन्छ, कसैको अब 20देखि 25-30 लाख पनि लाग्ने भन्नुहुन्छ।
कति सिद्धियो अहिलेसम्म? 9 लाखदेखि 12 लाखसम्म पनि लाग्ने कुरा भयो।
अब त्यसमा चाहिँ अब आफ्नो शरीरमा कति प्रकारको रोग छ, अब एउटा रोग मात्रै होइन दुई दुईजनाको रोग हेर्नुपर्ने हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि अब पैसा यकिनै चाहिँ हुँदैन, र पनि हामीले बाहिर बुझेअनुसारले 15-16 लाख चाहिँ अनिवार्य लाग्दो रहेछ। तपाईँको अहिलेसम्म मैले 4.5 लाख रुपियाँ त धरानमै सकेर आएको हो।
कति खर्च भयो अहिलेसम्म? यहाँ आइसकेपछि कति खर्च भयो?
अब यहाँ आएर हामीले 2-2.5 लाख 3 लाख रुपियाँ सकिसक्यो।
यहाँ त अब तपाईँ चारजना हुनुहुन्छ, खानु पऱ्यो, होटेलमा बसिरहनु भएको छ होइन?
हजुर हजुर
हजुर।
पैसा कसरी जुटिरहेछ, कहाँबाट जुटाउनु भएछ?
अहिले पैसा हामीसँग अलिअलि भएको अब हामीले गऱ्यौँ होइन। अहिले यस्तै आफन्तहरूले सरसहयोग गर्दै हुनुहुन्छ।
सबैतिरबाट सहयोग उठाउँदै
हजुर हजुर
हजुर
उपचार गरिरहनु भयो।
हजुर
हजुर।
एउटा बुवा भइसकेपछि सपना देखिन्छ, छोरीको बिहे होस्, छोरालाई ठुलो मान्छे बनाऊ भन्ने पढाएर होइन?
हजुर
सपनाहरू अब सबै चकनाचुर हुँदैछन्, भयो भनौँ न। अब मेन आफ्नो घरको परिवारै यस्तो भइसकेपछि त त्यस पछाडिको साथ त सबै लिएर हिँडिहाल्यो, गाह्रो छ।
जब जिन्दगी बारेमा सोच्नुहुन्छ होइन, एक्लै बस्नुहुन्छ होला कहिलेकाहीँ, कस्तो लाग्छ तपाईँले आफ्नो जिन्दगी सोच्दाखेरि?
अब त्यतिखेर त अब आफ्नो छाती फुट्ला जस्तो हुन्छ। व्यवहार सम्झ्यो भने त कहाँदेखि कहाँ पुग्छ पुग्छ।
दिदी, कति वर्ष तपाईँहरूको सम्बन्ध भएपछि बिहे गर्नुभयो?
हजुर।
प्रेम सम्बन्ध कति वर्ष भएर अनि बिहे गर्नुभयो?
हामीले त लगभग 3-4 वर्षै भयो।
गर्मी भयो कि क्या, पसिना पसिना भयो।
3-4 वर्ष
हजुर
प्रेम गरेर बिहे गर्नुभयो।
हजुर
आज आएर श्रीमानलाई यस्तो ठुलो रोग लाग्यो,
हजुर
न त भनेको जति पैसा छ, न भनेको जति उपचार गर्न सक्नु भएको छ।
हजुर। उहाँ नै हुनुहुन्थ्यो।
कस्तो लाग्छ जब तपाईँ आफ्नो श्रीमानको बारेमा सोच्नुहुन्छ त्यो बेला कस्तो लाग्छ, अलिकति बताइदिनुहोस् दिदी।
अब त्यो त कस्तो लाग्छ लाग्छ नि, अब सम्झेर सम्झिनै सकिँदैन होइन। अब यति मात्रै हो, सन्चो पार्नु पाए, ट्रान्सफर गर्नु पाए केही मात्रामा अब हल्का हुन्थ्यो भन्ने हुन्छ, त्यति नै हो।
बच्चा बच्चीले फोन गर्दा के भन्छन्, बुवालाई कस्तो छ के छ के भन्छन्?
नानीहरूले त सोधिरहन्छन्, बिहान बेलुका फोन गर्छन्, डेडीलाई कस्तो छ मम्मी, टेन्सन नगर्नु हुन्छ भन्छन् नि। अब नानीहरूले त त्यही त हो, त्यस्तै हुन्छ। सम्झिँदाखेरि धेरै केही हुन्छ नि, नानीहरूको सोच हुन्छ, सपना हुन्छ, पुरा गर्न सकिँदैन होइन। त्यही त हो नि। अब घरमा कमाउने मान्छे नै साह्रो बिरामीमा परेपछि कतिपय कुराहरू गर्नु खोज्दा गर्न सकिँदैन। अहिले अब बिरामी ठिक पार्नु पाए त कति आनन्द हुन्थ्यो भन्ने आशा छौँ, आश राख्दै अब हिँड्छौँ। अब भोलिको दिनमा के हो के हो, अब हेर्नु न, अब बाहिरको गाउँ भए पो हेर्दाखेरि राम्रै हुँदैछ, गोरुमै ठिक हुन्छ भनौँ, भित्रको गाउँ देखिँदैन, कतिखेर कस्तो हुन्छ केही थाहा हुँदैन। यस्तो छ सर हाम्रो त।
यो चाहिँ मेरो आमा अमेरिका बस्नुहुन्छ, मेरो आमाको नाम चाहिँ पासाङ शेर्पा हो होइन।
हजुर हजुर
अनि उहाँले चाहिँ म जहाँ गए पनि खाली हात नफर्क भन्नुहुन्छ कि, अनि यो चाहिँ उहाँले पठाइदिनु भएको पैसाबाट 3000 रुपियाँ छ है, यो खाना खाना पनि हुन्छ होइन, बरु 1-2 दिन भयो भने हजुरलाई राहत हुन्छ।
हजुर हजुर
अब हुन त हामीले त धेरै त सक्दैनौँ होइन, हामी धेरै ठाउँमा पुग्दाखेरि अलिकति मात्रै पनि सहयोग भयो भने सजिलो पनि हुन्छ, थोरै भने पनि, किन काठमाडौँको सहरमा कोही हुनुहुन्न होइन।
हजुर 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 हजुर
काठमाडौँको सहरमा एउटा पानीको त 20 रुपियाँ 30 रुपियाँसम्म पर्छ होइन।
पर्छ।
अनि यतिले थोरै भए पनि है, यो मेरो आमाको तर्फबाट हजुरलाई, उहाँको नाम चाहिँ पासाङ शेर्पा है।
हुन्छ। हजुर हजुर, तपाईँको मम्मीलाई धेरै धेरै धन्यवाद। सहयोग गर्नु जुनै ठाउँमा पनि गर गर नानी भनेकोमा धेरै धन्यवाद, आशीर्वाद लागेको छ हजुरको मलाई। के गर्नु सर, हाम्रो त यस्तै छ, अब नसोचेको बिराम पनि लाग्दो रहेछ, नसोचेको कुराहरू पनि गर्नुपर्ने अवस्था आउँदो रहेछ।
दिदी नरुनुहोस्, नरुनुहोस् दिदी, नरुनुहोस् है। र सबैको साथ मिलोस्, तपाईँहरूको आफन्तसम्म यो भिडियोहरू पुगोस्, सबैजनाले केही न केही सपोर्ट गर्नुहोला, चिनेको साथीभाइहरू हुन्छन् होइन।
हजुर हजुर हजुर, देश विदेशमा रहनुहुने सम्पूर्ण साथीभाइहरूले हेरिरहनु भएको होला, उहाँहरूले पनि सके सहयोग गर्नुहोस्, नसके पनि लाइभ गरेर के अरे गरिदिनु होला भन्न चाहन्छु म।
र दाइ के भन्न चाहनुहुन्छ हजुर?
म चाहिँ एउटा के भन्न चाहन्छु भने एउटा गरिब होस् धनी होस्, एउटा बिरामीमा परेको मान्छेलाई एउटा खुल्ला वातावरणले उपचार गर्न पाइयोस्। र अहिले हाल हुने शेरबहादुर देउवा मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने यसरी बिरामीहरू हस्पिटलमा आएर कुहेर मर्नु नपरोस्, जनताले हेरेर उहाँहरूलाई राम्रोसँगले बिरामीको केही मात्रामा दुख सुख हेर्नुहोस्। र यही ठाउँमा टिचिङ हस्पिटलमा केपी ओली सरकार हुँदा आफूले पनि किडनी फेरेर जानुभएको छ, कस्तो पीडा हुन्छ भन्ने उहाँलाई पनि थाहा छ। र त्यसै गरी हाम्रो आँसु रोएको छ, हाँसी खुसी भएर चाहिँ मृगौला पीडितले उपचार गरेर जान पाउन् र गरिबको मात्रै होइन धनीको पनि त्यही होस् र गरिबले पनि त्यही आशा राखुन्, छिटै उपचार होस्, छिटै ट्रान्सप्लान्ट गरेर जान पाइयोस्। सरकारलाई मेरो यो यति चाहिँ पुगोस् भन्ने म चाहिँ धारणा राख्न चाहन्छु। सरकारले हेर्नुपर्छ, किनभने गरिबलाई कति पीडा छ, छोराछोरी कति छन् होइन। सरकारलाई अहिले केही नगर्दै पनि सरकारले प्राइभेट हस्पिटलमा हामी गर्न सकिँदैन, सरकारी हस्पिटलै हो। जस्तै गरिब भए पनि जे भए पनि रोगीहरूलाई आफ्नो क्षमता अनुसार गच्छे अनुसारले उपचार गरेर सस्तो तरिकाले जान पाओस् र बाँच्न पाओस् र यति गरिदियोस् भन्ने म सरकारलाई पनि गर्न चाहन्छु।
यो तपाईँको बोली सबैतिर पुगोस्। दिदी नरुनुहोस् है, अब के गर्ने, रोग लागिसकेपछि भन्न सकिँदैन, रोगले अब बाजा बजाएर आउँदैन रहेछ है, अब जिन्दगी यस्तै रहेछ।
त्यही हो।
बुवा ल अहिले लाग्छु है बुवा, हुन्छ, हस्, हुन्छ दाइ, हस्।
हुन्छ
तपाईँहरूलाई सहयोग मिलोस्, सहयोग जुटोस् दाइ, हिम्मत गर्नुहोस्, ताकि हिम्मत नै हो सबैभन्दा ठुलो कुरा दिदी।
हस्।
अब तपाईँहरूले पनि हिम्मत गर्नुहोस्, हामीले जति सक्छौँ हाम्रो तर्फबाट हामी गरिदिन्छौँ।
हजुर हजुर हुन्छ सर।
तपाईँहरू टाइममा खानु होला है बुवा, अब अलिकति हस्पिटलको वरपर हुनुहुन्छ, अलिक सेफ भएर बस्नु होला है, कोरोना अलिक बढी रहेछ, सकेसम्म सबैजना टाइममा खानु होला।
हजुर हजुर
अब बिरामी हुन त भइसक्नुभयो, उहाँलाई पनि टेन्सन, तपाईँ पनि टेन्सन, उहाँ पनि टेन्सन लिएर नबस्नु होला होइन।
हजुर
सकेसम्म आफू पनि स्वस्थ हुनु पऱ्यो नि होइन, फेरि तपाईँ बिरामी हुनुभएको छ, उहाँ बिरामी परिदिनु अर्को त्यो समस्या हुन्छ, त्यही भएर समयमा खानु होला, समयमा राम्ररी बस्नु होला है त। हुन्छ दिदी, हस्, धन्यवाद
हुन्छ।
हस्।
हस्।